विधान महाधिवेशन एउटा विधान पास गर्ने, नीति पास गर्ने र नेकपा एमालेलाई नयाँ सन्दर्भबाट अपडेट गर्ने त्यो महाधिवेशन हो। आज पहिलो दिन हो। पहिलो दिनको प्रारम्भमा प्रतिनिधिहरूको व्यवस्थापन हुन्छ। उहाँहरूले आफ्नो परिचय पत्र लिनुहुन्छ, दस्तावेजहरू लिनुहुन्छ, सबै दर्ता गर्नुहुन्छ। त्यसपछि उद्घाटन हुन्छ। उद्घाटन पश्चात पार्टीका तिनवटा डकुमेन्टहरू, राजनीतिक प्रतिवेदन, त्यसपछि सङ्गठन सम्बन्धी प्रतिवेदन र विधान संशोधन सम्बन्धी प्रस्ताव आज प्रस्तुत हुन्छ र भोलि सम्भवतः त्यसको एउटा ग्रुप डिस्कसन हुन्छ। हामी विभिन्न ग्रुपहरू बनाउँछौँ, त्यसमा समूहगत छलफल हुन्छ र अन्तिम दिन समूहगत सुझावहरू आइसकेपछि त्यसलाई आवश्यक परिमार्जनसहित पास गरेर यो विधान महाधिवेशनले नेकपा एमालेलाई थप एकताबद्ध सुदृढ बनाउने, वैचारिक राजनीतिक ढङ्गले थप सुदृढ गर्ने, एकताबद्ध गर्ने र आगामी संसदीय चुनाव, स्थानीय चुनावमा नेकपा एमालेको वर्चस्व स्थापित गर्ने, बहुमत प्राप्त गर्ने गरी पार्टीलाई एकताबद्ध र जुझारु बनाएर यो विधान महाधिवेशनबाट हामी निस्कन्छौँ। हामीले नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासमा मात्रै होइन, नेपालका राजनीतिक दलहरूको आन्दोलनको इतिहासमा यो विधान महाधिवेशन पहिलोपटक हामीले गर्दैछौँ र विगतमा सबै महाधिवेशन एकैपटक गर्दाखेरि मूलत प्रतिनिधिहरूको ध्यान, मुलुकको ध्यान, मिडियाको ध्यान, नेता को बन्छ, नेतृत्व को हुन्छ भन्ने बढी केन्द्रित भयो। नीति, कार्यक्रम, सिद्धान्तमा कम छलफल भयो, विधानमा कम छलफल भयो। त्यस कारणले यो अनुभवबाट सिक्दै हामीले नौ राष्ट्रिय महाधिवेशनबाट विधान महाधिवेशनलाई अलग्गै गर्ने र नेतृत्व महाधिवेशन अलग्गै गर्ने नीति पास गर्ने, त्यसअनुसार यो हुँदैछ। मलाई लाग्छ कि यसमा अब अहिले नै को पार्टीको अध्यक्ष हुने, को महासचिव हुने भन्ने चर्चा अहिले छैन। त्यसो हुनाले प्रतिनिधिहरूले एकदमै खुल्ला दिलले, एकदम स्वतन्त्रतापूर्वक र पारदर्शी ढङ्गले विचार सिद्धान्तमा छलफल गरेर पार्टीको विचार सिद्धान्तलाई अझै समृद्ध बनाउन भूमिका खेल्नुहुन्छ। महाधिवेशनले हाम्रो जुन एउटा एकीकृत कम्युनिस्ट पार्टी निर्माण गर्ने दायित्व हो, त्यो दायित्वलाई नै बोक्छ र विभाजित भएका सबै कम्युनिस्ट घटकहरूलाई नेकपा एमालेको पहल कदमीमा, नेतृत्वमा एकताबद्ध गर्ने र फेरि पनि एउटै कम्युनिस्ट पार्टी बनाउने त्यो उद्देश्य नेकपा एमालेको र त्यसमा यो विधान महाधिवेशनले थप जोड दिन्छ।